अब यस्तो, मैले सायद हजुरको जवाफ अघि नै दिएँ जस्तो लाग्यो।
अँ, दिनुभयो, मैले त बुझेँ।
हामी म्याक्सिमम् कोसिस गरेका छौँ। हामी यस्तो हुन्छ, तपाईँ अब जागिर खान पाइएला, अमेरिकातिर जान पाइएला क्यारे त नि, विश्वास पनि गरिदिइहालौँ, अब के त भइहाल्ला भनेर गर्ने पनि त कोही कोही त होला नि। उसले के सिरियस, उसलाई के स्वर्ग, उसलाई के मतलब छ? मैले यहाँ यस्तो पनि पास्टर अगुवाको विषयमा सुनेको छु, जसले घर गएपछि बाउसँग टिको लाउँछ, यहाँ 3-4वटा चर्च चलाउँछ, मिसनको पैसाले गाडी चढ्छ। अब के तपाईँ उसलाई भरत जस्तै आत्मिक बन भनेर अथवा अर्को एबिसी जस्तै आत्मिक बन, तपाईँ पनि प्रभु सिरियस हुनुहोस्, पाप नगर्नुहोस् भनेर तपाईँले कति पढाउने अनि पढाउँदा सक्नुहुन्छ? कहिलेकाहीँ के हुन्छ भने बोलावट हुनेहरू दर्शनहरू जसरी पनि अगाडि बढ्छ। साउलले राम्रो गर्नु पर्थ्यो, चुनेकै हो, परमेश्वरले अभिषेक पनि गरे हो, तेल हाले पनि हो, सामुएलले नै गरेको थियो होइन र? अब उसले अनाज्ञाकारी गरिसके पछाडि त उसको छोराले गरिहाल्छ, ठिकै छ भनेर परमेश्वरले कम्प्रोमाइज गरे भए पनि हुन्थ्यो नि त। परमेश्वरले कम्प्रोमाइज गर्न नसकेपछि के भयो, नचाहेपछि के भयो, परमेश्वर कोही मान्छे खडा गर्नुभयो। यसको मतलब यो होइन कि अब उसैले गरोस्, त्यस्तो कुरा होइन रहेछ।
यहाँ
किनभने अर्को एउटा चर्चको पास्टरले व्यभिचार गर्यो, घरै छोडेर हिँड्यो, अब के त्यसो भए चर्च छोडिदिनुहुन्छ तपाईँ?
अँ
अर्को एउटा अगुवा खडा हुनुपर्छ जसले त्यो चर्च फेरि पनि चलाउनु पर्ने हुन्छ।
आमा बोल्नु के अरे बिहामा
त्यसले गर्दा हिजो कसले के गर्यो छैन। अस्ति मलाई एक ठाउँमा जाँदै गर्दा तपाईँलाई भन्दै गरेको, कहिलेकाहीँ तपाईँलाई पनि त्यस्तो जवाफ दिनुपर्ने हुनसक्छ। एक ठाउँमा जाँदै गरेको लोकमान्यले पनि त्यसो गर्यो, त्यसले पनि त्यसो गर्यो, माओवादीले त्यत्रो गर्छु भन्यो, ऊ 26 अरबको सम्पत्तिमा आफै मजेर बस्छ प्रचण्ड, तपाईँ पनि हावा कुरा हो के, तपाईँ चाहिँ स्वर्गबाट आएको मङ्गलग्रहबाट आएको भनेर बडो धेरैचोटि भन्नुभयो।
किन कोसँग के गर्नुलाई?
अब मैले धेरै राम्रोसँग सम्झाउन सकेँ, खोजेँ खोजेँ कुरा मिलेन, उहाँले सम्झिनु भएन। अनि मलाई झोकझोक चलेपछि सायद तपाईँलाई पनि चित्त बुझ्दैन होला, त्यसरी जवाफ दिएँ मैले भने आजभन्दा 4 वर्ष अगाडि काभ्रे जिल्लामा एउटा बाउले छोरीलाई बलात्कार गरेछ, खोइ कति महिना गर्यो होइन, सुन्नुभयो तपाईँले समाचारमा सुन्नुभएको थियो।
काठमाडौँ गएको होइन, मिसिएर हो नि। अनि काठमाडौँ के गएको
अनि त्यो मान्छे अहिले जेलमा छ, त्यो छोरी बलात्कार गर्ने मान्छे जेलमा छ, काभ्रे जिल्लाको कुरा गर्दैछु म, 3 वर्ष 4 वर्ष अगाडि कुरा।
काठमाडौँ के गएको ए म फोन गर्नु आउँदै थिएँ यहाँ कुमारी बिहामा गएको।
अनि मैले त्यो मान्छेलाई धेरैचोटि सम्झाउन खोजेको, उसको त्यो खालि बाना भएपछि मैले उसलाई के भन्नु थाहा छ,
ल ल,
त्यो काभ्रे जिल्लामा फलाना मान्छेले छोरी बलात्कार गरेपछि त्यो दिनदेखि यता कुनै पनि छोरीहरू बाउसँग एकान्तमा बाउसँग भेट्नै आउँदैनन्, बाउबाट खालि भाग्छन् सबै छोरीहरू।
सुगा जानु लिएर आउँछ। हाँ,
मेरो छोरी यहीँ छ, ऊ यो मेरो छोरी हो, सम्बन्ध रानी गिरी भन्ने। अनि सबैका छोरीहरू भाग्दैछन् भन्यो भने सत्य हो। सबैका छोरी बाउले बलात्कार गर्यो, काभ्रेमा एउटा बाउले गर्यो भनेर सबैका छोरी बाउसँग छेउमै आउँदैनन् भनेर भन्यो भने सत्य हो। मेरो छोरी त सँगै हुन्छ त मसँग हो।
जानु बाहिर जाने थियो।
यसको मतलब के हो भने त्यो बाउले दुष्ट गर्यो होला, लोकमान्यले क्रिस्चियनहरूको अभिमतलाई अवमूल्यन गर्यो होला, साउलले के अरे सामुएलले अर्को कुरा मानेन होला।
ए ल, चाबीहरू माथि लिएर आउँछ। के गर्ने
यसको मतलब यो होइन कि दाउदले पनि मान्दैन भन्ने अर्थ राख्दैन। त्यसैले यहाँ आएर मैले अलिकता चर्कोमा, किन मलाई यस्तो सुन्दा मेरो भित्र रुन्छ खासमा, किन तपाईँले के भन्दै हुनुहुन्छ भने यो नि काभ्रेको बाउ जस्तै हो भनेर ठाने भने जस्तो लाग्छ।
ल म फोन गर्नु आउँछु।
हाम्रो भित्र जे छ नि त्यो तपाईँ जे कुरा मसँग देखिरहनु भएको छ, म भित्र जे हुन्छ नि मलाई कहिलेकाहीँ म आफूलाई विश्वास लाग्दैन, म त त्यो मान्छे होइन भन्ने लाग्छ। यो भित्र भएको कुरा खासमा चाहिँ यो गडको कुरा रहेछ भन्ने कुरा मलाई थाहा छ। गडको कुरा भएको कारण त म आफ्नै कति गाह्रो छ, अप्ठ्यारो छ, म अरूको भन्दा मसँग के कमी छ त? म कम्ती घर जग्गा प्लटिङ गर्छु, व्यापार गर्छु, खान्छु, मेरो पनि श्रीमती छ, मेरो पनि छोराछोरी छ, म पनि मर्द मान्छे भन्ने थाहा दिइहालेँ, म पनि चल्दो पुर्दो मान्छे हो। मलाई कसैले क्रिसमस नमानेकोमा च्यान नदिएकोमा भरत गिरी खबर पाला भने कसैले भन्ने हिम्मत गर्दैन होला, भरत गिरी त्यत्तिको दम राख्छ भने किन अहिले गर्दै गएर यो सबै रिस्क किन मोल्यो?
त्यो उयो हो, त्यहाँ कसैले फोन गर रे भन्दै थियो, आउँदैछ, एकछिन म फोन गर्नु आउँदैछ।
अस्ति तपाईँलाई थाहा छ दाङमा भएको घटनाको विषय पछाडि हाम्रा विरुद्धमा 6-6वटा युट्युब बन्यो। हाम्रै गाउँमा गएर बहिष्कार कमिटी बनाउँदै गर्दा हाम्रो घरहरू खोज्दैछन् भने मान्छेले भन्दै गर्दा पुलिसले तुरुन्तै फोन गर्नुहोस् भनेर उनीहरूले सल्लाह दिँदै गर्दा पत्रकारले तपाईँ हिँड्दाखेरि त्यो बाटो नहिँड्नुहोस्, एउटै गाडीमा सधैँभरि नचढ्नुहोस् भनेर भन्दै गर्दा के हामी डराउने कुरा हो र?
कसैले फोन गर्न के गर रे खोइ के काम हुँदैछ भन्दै थियो।
हाम्रो आयु कसको हातमा छ र? हामी परमेश्वरको निम्ति केही गर्न खडा हुनुपर्छ।
एकछिन फोन गर त्यहाँ के हुँदैछ।
यो त भरत गिरी जस्तो स्वार्थी मान्छेले पनि राम्रो गर्छ भने ठान्नु मूर्खता हो तपाईँको पनि। भरत गिरीले कहिले गर्न सक्दैन। भरत गिरी पनि लोकमणि जस्तै हुनसक्छ, भरत गिरी पनि ओली जस्तै हुनसक्छ, भरत गिरी प्रचण्ड जस्तै हो। यदि मानवीय हिसाबले हेर्ने हो भने भरत गिरीमा केही असल कुरा पाउनुहुन्न। तर भरत गिरीभित्र जिउँदो कोही छ भने के तपाईँ एकान्तमा राम्री बहिनीले टाँसिन आइन्, कुरा बाहिर लानु हजुर, म एकतालि आज हजुरसँग भनेर भन्यो भने तपाईँ मान्नुहुन्छ मान्नुहुन्न? त्यसो भए दाउदले माने कि मानेन त? सोलोमनले माने कि मानेन त? त्यसो भए किन सोलोमनको कुरा चाहिँ मैले त गरेँ म पनि गर्छु भनेर तपाईँलाई भन्ने एक्सेस पनि छ। तर युसुफ भन्ने मान्छे पनि छ नि, भर्खर जवानी हुँदै गर्दा कस्तो हुन्छ उसलाई सान्दै गर्दा मालिकको श्रीमती मसँग सुत भन्दै गर्दा किन उसले लात हान्नु परेको, किन भागेको, लुगा च्यातिसके भाग्दै गर्दा पनि फेरि किन जेलमा बस्नु परेको? कति मूर्ख काम छ त्यहाँ देख्दै गर्दा। के परमेश्वर त्यति लाटो हुनुहुन्छ? हो। त्यसले गर्दा युसुफ तपाईँले सोलोमनले 1000वटा ल्याएको थियो, भरतले पनि छोरीलाई र राम्रीलाई भनेर भन्नुभन्दा पहिला युसुफ भन्ने मान्छे पनि थियो भनेर ठान्नु पर्ने भयो।
अर्कोले भ्रष्टाचार गरेको छ, भरतले के छोड्ला र जम्मैले गरिहाल्छ नि भनेर तपाईँले भन्नुभन्दा पहिला दानियलको 6:4 पनि पढ्नु पर्यो। त्यहाँ कुनै पनि अधर्म, बेइमानी कुनै कुरो भेटेको थिएन भन्ने कुरा पनि पढ्नु पर्यो। तपाईँको ध्यान त्यता जान्छ होला, मेरो ध्यान चाहिँ दानियलबाट जान्छ, मेरो ध्यान चाहिँ नहेमियाबाट जान्छ, मेरो ध्यान चाहिँ मोर्दकैबाट जान्छ, मेरो ध्यान चाहिँ दाउदबाट जान्छ, मेरो ध्यान चाहिँ युसुफबाट जान्छ। त्यो त तपाईँको पर्सपेक्टिभ छ नि, तपाईँलाई सबै उदाहरण छँदैछ नि त बाइबलमा। तपाईँ छाडा हुनलाई पनि उदाहरण छ, तपाईँ परिपक्व हुनलाई पनि उदाहरण छ, पवित्र हुनु पनि उदाहरण छ, रमाइलो गर्ने पनि उदाहरण छ। त्यो त तपाईँलाई चाहिँ सबै कुरा बाइबलमा छँदैछ। तपाईँ कस्तो बन्ने भन्ने कुरा मैले फेरि पनि भन्दैछु तपाईँहरू अगाडि इमान्दार भएर भनेको, भरत गिरीमा एउटा चिज पनि राम्रो छैन। यो मान्छे कहिले राम्रो हुन सक्दैन। यो मान्छे अहिले मैले भनेको तिनवटा जीको विषयमा म सधैँभरि सिकाउँछु, मेरो अभियानमा सिकाउँछु, म चर्चमा सिकाउँछु, म तपाईँहरूलाई पनि सिकाउँछु, भोलि छल्यानमा आएर पनि सिकाउँछु। तिनवटा जी भनेको गोल्ड, ग्लोरी र गड हो। यो तिनवटा जीको लागि दुनियाँमा सबै लडाइँहरू हुने गर्छन्। यो तिनवटा जीको निम्ति सबै मान्छेहरूले मार्ने गर्छन्। हो, यो तिनवटा जी मुक्त लिडरसिप जुन दिन देशले पाउँछ त्यो दिन मात्रै यो देश प्रगति हुने हो। त्यो तिनवटा जी मुक्त कतिखेर हुन्छ? त्यसो भएदेखि मसँग नि शरीर छ, मसँग नि हर्मोन छ, मसँग पनि चिजबिज छ, म चाहिँ किन पछाडि हट्ने? कि म चाहिँ नामर्द हो, कि म के रास उठ्ला? यदि होइन भने मैले मेरो जीवन ख्रिस्टलाई दिया कारणले गर्दा म नामर्दै सही, म हुत्यारो नै सही, म केही नभएकै सही, मलाई केही फरक पर्नेवाला छैन, किनभने मेरो जीवन अब मेरो होइन। अहिले मैले भन्दै गरेँ म जुन जोसमा बोल्दैछु, म जुन पीडामा बोल्दैछु नि, यो मेरो पीडा हो र मसँग सबैको जस्तै मेरो पनि त छँदैछ नि त। यो पीडा परमेश्वरको पीडा भएको कारणले हामीले एड्रेस मात्रै गरिदियो। हजुरलाई यति मात्रै भन्न चाहन्छु। त्यसले गर्दा हजुरले यो यहाँ त्यस्तो छ छोडिदिनुहोस् न, एउटा चोरले चोरी बसेको हुन्छ, अब तपाईँ नचोर कि नचोर भन्नुहुन्छ, उसले चोरेर नै आफ्नो लाइफ बनाइसक्यो, पाँच तला घर बनाइसक्यो, अनि चार ठाउँमा चढेर हिँडिसक्यो, प्राडो चढेर हिँड्यो, तपाईँ नचोर भन्दा उसले मान्नुपर्छ भन्छ। अनि नचोर्ने र चोर्ने सँगै मिलेर आउनुहोस्, अनि म तपाईँलाई सहायता गर्छु भने तपाईँको जवाफले उसलाई त मजा भयो, तर मलाई त मजा भएन नि त। हो, त्यसले गर्दा हजुरले असल कुरालाई साथ दिने, खराब कुरालाई बिस्तारै पन्छाउने, पहिला हामी जागरुक हुनु, अनि जागरुक नहुने नमिल्न आउने स्वार्थले चुहो लाएर ज्ञानी भएर बस्ने पनि बाध्य भएर के आउँछ कि ज्ञानी भएर एक ठाउँ थन्किहाल्छ, किन टाउको दुखाउनु भयो?